नमस्ते हजुर, अहिले नानीहरूको लागि डिएनए टेस्ट हटाएको हो र नत्र त अनिवार्य गर्छ भन्ने सुनेको थिएँ, क्लियर गरिदिनु न, धन्यवाद भन्नुभएको छ। उहाँ हुनुहुन्छ किङ्स एट युके भनेर। पक्कै पनि उहाँको केसमा उहाँले गर्दाखेरि डिएनए गरेको थियो हुनसक्छ र मैले गर्दाखेरि पनि डिएनए अनिवार्य थियो, मागेको थियो। मेरो विचारमा यो 18, 19 अथवा 17तिर अनिवार्य गरेको हुनसक्छ, किनभने त्यो बेला अब अलिकति फ्रडको इस्युहरू भएको भएर पनि। पछि फेरि यो इन्टरनेसनल ह्युमन राइट्स के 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 को कारणले अब डिएनए टेस्ट गरिरहन आवश्यक हुँदैन, अब त्यति एउटा जन्म दर्ता गर्नको लागि भन्ने कुराहरू भएको भएर चाहिँ फेरि त्यो डिएनए टेस्ट हटाएको भन्ने सुनेको हो। पछि कस्तोसम्म पनि गरेको थियो भने डिएनए टेस्ट गराएर जसले दर्ता गराएको थियो उनीहरूको रिफन्ड पनि आएको थियो त्यो टेस्ट गर्दा लागेको पैसा। त्यो भएको भएर त्यस पछाडि अहिलेसम्म डिएनए टेस्टको प्रावधान गरेको छैन मेरो बुझाइमा। र भर्खरै गर्नेहरूको पनि डिएनए टेस्ट बेगरै गरेको छ। तर अर्को चाहिँ मैले सुनेको कस्तो हुँदो रहेछ भने तपाईँको दर्ता अफिसले दर्ता नगरेको अवस्थामा चाहिँ कतिपयले चाहिँ डाइरेक्ट होम अफिसमा एप्लाई गरेको क्या, डिएनए आफै गरेर अरू अरू डकुमेन्टहरू, सपोर्ट डकुमेन्टहरू राख्ने अनि किनरेटरमा आफ्नो नाम नभए पनि डिएनए टेस्ट राखेर चाहिँ गरेको सुनेको हो। र उनीहरूले चाहिँ अब मुद्दा लडेर चाहिँ आएको भन्ने सुनेको हो। त्यो चाहिँ अब कतिसम्म सत्य हो त्यो चाहिँ म पनि 100% स्योर छैन। यो पनि मैले सुनेको कुराहरू तपाईँहरूमा सेयर गरेको हो। यदि तपाईँहरू चाहिँ यसको बारेमा प्रश्न थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ होइन। र त्यसरी पनि आउँदो रहेछ नै भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई मैले सेयर गरेको। त्यो चाहिँ अब मुद्दै लड्नै पर्ने स्थिति र वकिल लगाउनै पर्ने स्थिति हुनसक्छ। तपाईँहरूले वकिलहरूसँग पनि परामर्श गर्न सक्नुहुन्छ। अब कतिपयको चाहिँ दर्ता नगरिदिएको नभएको स्थिति छ नि त, त्यस्तो स्थितिमा चाहिँ तपाईँहरूले त्यसरी पनि गरेर आउन सक्नुहुन्छ भन्ने कुरा हो। र तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु मन लागेको हो। त्यस्तो रहेछ है अहिलेको स्थितिमा चाहिँ है त। फेरि भेटौँला, नमस्ते, बाई।